नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी कोरोना भाइरस, यसको लक्षण र बच्ने उपायका बारेमा जानकारी दिँदैछौँ। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस रुगाखोकी लाग्नुका साथै गम्भीर श्वास प्रश्वास सिन्ड्रोम, जसलाई एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनिन्छ, यो रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहहरूको एउटा सदस्य हो। कोरोना भाइरस जुनोटिक अर्थात् जनावर र मानव बीच सर्ने भाइरस हो। पहिचान भएका थुप्रै प्रकारका कोरोना भाइरस जनावरहरूबाट सर्ने देखिए पनि मानिसबाट संक्रमित बनाएका छैनन्। चीनमा सन् 2002मा उक्त कोरोना भाइरसले 8098 मानिस संक्रमित भएका थिए, जसमध्ये 774को मृत्यु भएको थियो। उक्त भाइरसले कतिपय बिरामीमा निमोनिया हुने गर्दछ। यो वर्ष चीनमा मृत्यु भएका मानिस निमोनियाले ग्रस्त थिए। कोरोना भाइरसबारे के भन्छन् त विशेषज्ञ? Welcome medical research च्यारिटीका निर्देशक डाक्टर जेरेमी फरार भन्नुहुन्छ, यस संक्रमण अझै फैलिने सम्भावना छ। अहिले मानिसबाट मानिसमा संक्रमण नभए पनि पछि भने यो मानवबाट नै फैलिनेछ। हामीले चीन र अरू देशमा अझ धेरै संक्रमणको केसको बारेमा सुनेका छौँ। यो अझ अरू थुप्रै देशमा पनि फैलिनेछ। ब्रिटेन स्थित नटिङहम विश्वविद्यालयका प्राध्यापक जोनाथन बल भन्नुहुन्छ, अहिले सबैभन्दा ठूलो समस्या भनेको यो भाइरस द्रुत गतिमा फैलिँदैछ र ल्याबमा यसको परीक्षणपछि मात्र कतिजनालाई संक्रमण भयो भन्ने तथ्याङ्क थाहा हुन्छ। तर अहिलेसम्म 41 प्रकारका भाइरस मानिसमा सरेको भेटिए पनि अझ धेरै हुन सक्ने सम्भावना उत्तिकै छ। यसका लक्षणहरू। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूमा केही साझा लक्षणहरू देखिन्छन्। ज्वरो आउनु र रुगा लाग्नु, छिटो छिटो सास फेर्नु, श्वास प्रश्वासमा कठिनाई हुनु, गम्भीर भएमा निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु, मृगौलाले काम गर्न छोड्नु र मृत्यु समेत हुन सक्दछ। यसबाट कसरी जोगिने? यो भाइरसको संक्रमणबाट जोगिन विश्व स्वास्थ्य संगठनले विभिन्न प्रकारका सुझाव दिएका छन्। नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएमा मानिसदेखि टाढा बस्ने। आजको यो जानकारी मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य जानकारीका लागि आयू हेल्थ होमको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।